नमस्कार। बाजुरा जिल्लाको निकै प्रख्यात धार्मिक अनि पर्यटकीय क्षेत्र बडीमालिका, जुन समुद्री सतहबाट 4200 मिटरको उचाइमा रहेको छ। निकै चर्चित ठाउँ भएर पनि धार्मिक हिसाबले, पर्यटकीय हिसाबले धेरै व्यक्तिहरूको एउटा आकर्षणको केन्द्र रहेर पनि त्यो क्षेत्र सञ्चारका दृष्टिले एक किसिमले हेलामा परेको थियो। आजको दिनसम्म पनि 4G इन्टरनेट र टेलिफोनको सुविधाबाट त्यो क्षेत्रका बासिन्दा पनि अनि त्यो क्षेत्र घुम्न र पर्यटकीय सँगै धार्मिक हिसाबले जाने व्यक्तित्वहरू पनि त्यो सञ्चारको सुविधाबाट चाहिँ वञ्चित हुनु परेको थियो। त्यसै कुरालाई मध्यनजर गरेर नेपाल सरकारले नेपाल टेलिकमलाई सकेसम्म चाँडो चाहिँ त्यो क्षेत्रमा यो आम सञ्चार र दूरसञ्चारको सुविधालाई सहज गराउनको लागि टेलिफोन र इन्टरनेटको सेवा सुचारू गर्न निर्देशन दिएको थियो। नेपाल टेलिकमले त्यसै अनुसार आज त्यहाँ औपचारिक रूपमा 4G र 2G टेलिफोन र इन्टरनेट सेवा सुचारूको प्रबन्ध मिलाएको छ, टावर इन्स्टल गरिसकेको छ। निकै दिनदेखिको कठिन मेहनत पश्चात यो कुरा सम्भव भएको छ र त्यहाँ सामान ढुवानीको लागि बाटोको व्यवस्था थिएन, त्यही भएर नेपाली सेनाको हेलिकप्टर मार्फत चाहिँ धेरै दिन मौसम सफा नहुँदा पनि त्यो प्रतीक्षा गरेर, त्यो धैर्यता गरेर विभिन्न किसिमका इक्विपमेन्ट र सामग्रीहरू चाहिँ त्यहाँ पुर्याएर चाहिँ आज त्यो सेवा सुचारूको प्रबन्ध मिलेको छ। भदौ 12 गते निकै महत्त्वपूर्ण एउटा पर्व जनै पूर्णिमा, त्यसैलाई केन्द्रमा राखेर देशका विभिन्न ठाउँबाट चाहिँ बडीमालिकाको दर्शनको लागि तीर्थालुहरू जाँदै हुनुहुन्छ। त्यो हिसाबले पनि यो समय बिन्दुमा चाहिँ हामीले सकेसम्म चाँडो गर्न खोजेका थियौँ र अन्तत त्यो कुरा सफल पनि भएको छ। र दशकौँदेखि त्यो ठाउँका बासिन्दाहरूले चाहिँ यसरी आज युग डिजिटल ट्रान्सफर्मेसनमा कहाँ पुगिसक्यो, त्यहाँको बासिन्दाहरूले चाहिँ कुरिरहनु परेको थियो। त्यो कुरालाई पनि सम्बोधन गर्दै हामी नेपाल सरकारको तर्फबाट धैर्यताको लागि त्यहाँका बासिन्दाहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र विधिवत रूपमा त्यो 2G र 4G सेवा सुरुवातको लागि अहिले बडीमालिकाको टावर स्थापना गरिएको स्थलमा नेपाल टेलिकमका केही टेक्निसियनहरू, केही सहकर्मीहरू हुनुहुन्छ। त्यसै गरी नेपाल टेलिकमको केन्द्रीय कार्यालय अनि नेपाल टेलिकमको प्रादेशिक कार्यालय अत्तरियाका प्रमुखहरू पनि सँग पनि जोडिएर हामी छोटो संवाद गर्छौँ अनि बडीमालिकाको टावर नजिकै रहेका साथीहरूसँग कुराकानी गरेर चाहिँ बडीमालिका नजिकको त्यो टावरको चाहिँ सेवा सुरुवातको घोषणा गर्छौँ। अब हामी लाग्छौँ उहाँहरूसँगको कुराकानीका लागि। नमस्कार।
नमस्ते सर।
नमस्ते नमस्ते नमस्ते। ल, आराम हुनुहुन्छ?
हजुर एकदम।
ल, अहिले हामीसँग नेपाल टेलिकमका केन्द्रीय कार्यालयबाट सम्बन्धित अधिकारीहरू र क्षेत्रीय निर्देशनालयका प्रमुख ल परिचय दिनुहुन्छ, को को हुनुहुन्छ त्यहाँ?
हजुर, म माधव बुढाथोकी मोबाइल सेवा निर्देशनालयबाट आएको।
हजुर।
म इन्जिनियर दीपक राज भट्ट, रानी अत्तरियाबाट।
म चाहिँ वायरलेस डिपार्टमेन्टमा अहिले कार्यरत छु।
ल ल, फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कति दिन भयो तपाईँहरू त्यहाँ खटिनु भएको यो टावर स्थापनाको लागि?
हामी यहाँ 15 गतेदेखि काठमाडौँबाट हिँडेको म चाहिँ। लगभग हामी 17 गतेदेखि त यहाँ बसेर झन्डै 7 दिन बसेर फेरि तल ओर्ल्यौँ। अनि पछि हामी 4 गते, 3 गते यहाँ आएर 4 गतेदेखि काम सुरु गरेको।
हामीले सोचेको समयमा हेलिकप्टर उडाएर त्यहाँ सामान लान नसकेको कारणले तपाईँहरू फेरि फर्किनु पर्यो होइन?
हजुर, मौसमको प्रतिकूल मौसमको कारणले।
धेरै त्यहाँबाट चाहिँ सेवाग्राहीहरूले चाहिँ यो तपाईँहरूले गर्नुभएको दुःखबाट चाहिँ सेवा प्राप्त गर्नुहुनेछ। वायरलेस डिरेक्टरेटका कृष्ण प्रसाद भण्डारी हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले नेपाली सेनाले आफ्नो हेलिकप्टर काठमाडौँबाट त्यहाँ जिल्लामा लगेर पनि कति दिन कुर्नु पर्यो भनेको समयमा पनि यो ट्रान्सपोर्टेसन गर्न सकिएन। सञ्चारकै रूपमा स्थापित गरेर चाहिँ अझै दुर्गमभन्दा दुर्गम ठाउँहरू, नेपालका जुनसुकै ठाउँमा बस्ने व्यक्तिको पनि सञ्चारको सुविधा भनेको चाहिँ मानव अधिकार हो। दूरसञ्चारको क्षेत्रमा चाहिँ ट्रान्सफर्मेसनल इयर हुनुपर्छ, हुन्छ भनेर त्यसमा चाहिँ सफलताको लागि धेरै शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल टेलिकमलाई।
सबैतिरबाट हामीलाई साथ सहयोग पनि चाहिन्छ। अघि हजुरले भनिबक्सेको जस्तै मन्त्रालयबाट, नेपाली सेनाबाट, नेपाली सेनाको हेलिकप्टर त एक हप्ता नै त्यहाँ बस्नु पर्यो मौसम अनुकूल हुनको लागि, उहाँहरूबाट गर्नुभएको सहयोगको पनि हामीलाई धेरै हामी आभारी छौँ। त्यस्तै गरेर हाम्रो साथीहरू एकपटक जानुभयो, तर फेरि सामान ढुवानी हुन नसकेर त्यहाँको मौसम प्रतिकूल भएर आफ्नो स्वास्थ्यको अवस्थाको कारणले गर्दा उहाँहरूलाई फेरि तल झर्नु पर्यो र फेरि हेलिकप्टरबाट जानुभयो। त्यसको लागि हाम्रो टिमको जुन डेडिकेसन छ, गरेरै छोड्छु भन्ने त्यो डेडिकेसनको कारणले पनि यहाँसम्म आउन सफल भयो। त्यस्तै गरी निर्देशनालय अतरियाका निर्देशकज्यूले आफ्नो टिम मोबिलाइज गरेर सबैसँग समन्वय गरेर जुन गर्नुभयो त्यसमा पनि उहाँले चाहिँ ठुलो योगदान छ। त्यस्तै निर्देशनालय वायरलेस निर्देशनालयको निर्देशकज्यूले सामानहरूदेखि लिएर सबै म्यानेजमेन्टदेखि लिएर यहाँ नेपाली सेनासँग समन्वय गर्नको लागि गर्नुभयो। यसमा चाहिँ हामी सबैले एकजुट भएर हाम्रो डेस्टिनेसन एउटै थियो, त्यसैले हामी सफल भयौँ हजुर। यसमा चाहिँ हामी यस्तै साथ सहयोग भयो भने हामी धेरै गर्न सक्छौँ हजुर।
निकै हजुर, निकै महत्त्वपूर्ण।
हजुर हजुर
तर अब एउटा ठाउँ हो बडीमालिका होइन, यस्ता सयौँ ठाउँहरूमा चाहिँ हामीले सेवा विस्तार गर्नुपर्छ सबै मिलेर, र सबैको साथ सहयोग रह्यो भनेदेखि त्यो सम्भव छ।
हजुर।
सरकार त कमिटेड छ नै छ यसको लागि होइन। म यही अवसरमा चाहिँ त्यो बडीमालिका नगरपालिकाका मेयर साहबलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति पनि आभारी छु र नेपाल टेलिकमका सम्पूर्ण टेक्निसियन साथीहरू र अन्य प्रशासनिक यो काममा काम गर्नुहुने सबैप्रति आभार। र आगामी दिनमा हामीले यस्ता धेरै कामहरू गरेर चाहिँ एक वर्षभित्र चाहिँ अब नो वान लेफ्ट बिहाइन्ड भन्छ नि, कोही पनि सञ्चार सेवाबाट चाहिँ वञ्चित हुनु नपरोस् भन्ने सरकारको प्राथमिकता छ। त्यसमा लाग्नको लागि यहाँहरूलाई प्रेरणा मिलोस्। नेपाल सरकार सधैँ सबै प्रोभाइडरहरूसँग छ यो कामको लागि भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धन्यवाद। राम्रोसित फर्किनुहोला सुरक्षित रूपमा।
हस् हस्, नमस्कार।
धन्यवाद।